हाई गाइज, सेवारो अनि नम सेवाल। हजुर ल रुँदैन कालो। म चाहिँ Manju Thebe Sunuwar and welcome back to my channel. सदा चाहिँ आज पनि तपाईँहरूको माझमा चाहिँ म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। छिटो आऊ है, छिटो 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 छिटो, ढिलो हुन्छ। लु गर, छिटो गर। ए अनि म चाहिँ अहिले यो बच्चा लिएर आएको त्यो बडोहरूकोदेखि, त्यो चाहिँ बिहान आएर यहीँ बसेको थियो नि। म चाहिँ अहिले यहाँ चिसो लिँदै आएँ, किनभने आज चाहिँ हाम्रोमा खेताला छ नि त साथीहरू। ओहो हिँड है सानो। हामी चाहिँ आलुबारी बनाउँदैछौँ साथीहरू। अब चाहिँ हाम्रोमा धमाधम काम सुरु भइसकेको छ, आलुबारी बनाउने, आलु रोप्ने, अनि लगत्तै मकैबारी बनाएर मकै रोप्नुपर्ने हुन्छ। अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर। म पनि आरामै छु, हल्का रुगामार्की मात्रै लागेको छ मलाई चाहिँ। हिजोभन्दा अलिक साह्रो गाह्रो बनाएको हो, किनभने चाहिँ त्यताबाट जानु हुँदैन, झोडी छ तिम्रो ऊ सबै आया हुन्छ। हिँड हिँड गाडी, छिटो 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 लु हिँड हिँड। अनि म चाहिँ हिजो स्कुलदेखि आएर पनि लुगा धोएँ, अघि बिहान पनि लुगा धोएँ। यो बिहान बेलुका लुगा धुँदा चाहिँ झन् चिसो हुने कि साथीहरू, अनि झन् साह्रो बनाउने। अनि अब रुगामार्की लाग्यो भनेर बस्नु नि भएन साथीहरू है। कामको सिजन छ, काम त गर्नु पऱ्यो, खानु पऱ्यो होइन। अनि अब हल्का रुगामार्की लाग्दा त के सुतेर बस्नु है साथीहरू। त्यसरी सुतेर बसे त झन् छिटो होइन, झन् गाह्रो बनाउँछ। जति शरीरलाई पेल्यो त्यति नै राम्रो जस्तो लाग्छ मलाई चाहिँ रुगामार्की लाग्दा। तर बेला बेला चाहिँ एकदमै गाह्रो बनाउँछ। है छिटो हिँड्न। अनि यो बच्चाले चाहिँ ऊ बडाहरूकोमा टिभी हेर्दा बसेको थियो, सुरुवालमै पिसाब गरेछ, उसको लाजै बिना। अनि नाङ्गै छ, अब नाङ्गै बच्चा कहाँ देखाउनु, फटा भएको छ हौ मेरो छोरा पनि हिजो आज। हाय यस्तै छ साथीहरू हाम्रो दिनचर्या चाहिँ। अरू बेला चाहिँ स्कुल जाँदै ठिक्क हुन्छ, छुट्टीको दिन चाहिँ बारीमा काम गर्दै ठिक्क हुन्छ। यस्तै छ। तपाईँहरूको कस्तो छ कमेन्ट गरेर भन्नुहोला है त। यो बच्चाहरू चाहिँ आमा पछ्याउने भएपछि हेर्नु न साथीहरू, यता हेर्नु त, डिउ खाँदै बारीमा जाँदै। को हो यो डिउ लभर? रायन हो। रायनलाई डिउ मनपर्छ? खै एकछिन तपाईँको कपाल काटेको देखाउँ त, रायनको न्यू हेयर कट देखाउँ। वा खै सिधा बस्नुहोस् न, सिधा घोप्टिन्छ अब त फेरि। सिधा बस्नुहोस्, सिधा, straight, stand up, up up. तिमी पो अप भनेको त यसरी उठ्ने हो नि, सिधा। ल यता हेर्नुहोस् मम्मीलाई नलिकन ऊ। ल है म यतापट्टि देखाउँछु, यतिकै बस है। रायनको कपाल चाहिँ यस्तो काटेको छ दामी। Hands up, hands up, cover up, cover up, cover up भनेको अगाडि हो नि। Hand side, hands up, clap your hand, stand at attention, stand at it, attention. Okay, sing to be national anthem. 3 2 1 start. खै सयौँ थुङ्गा भनेको फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका प्रकृतिका कोटी सम्पदाको अचल, जय जय नेपाल। खुट्टा पनि चल्छ त। ल हिँड जाउँ। ल ल ओके। ल पिटी गर्ने। Okay, PT number 1 position, PT number 1 है, पोजिसन है। Count number 1, 1 2 3 4 5 6 7 8 9। Okay, PT number 2, count number 1, 1 2 3 4 5 6 7 8 9 10 11 12। Okay, PT number 3 position, count number 1। Okay, class भन ल। Okay, move to in your class. ढ्याङट्याङ ढ्याङट्याङ ढ्याङट्याङ, उताबाट जाने, ऊ बारीमा जाने हो नि मग बोकेर। ल ढ्याङट्याङ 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 ढ्याङ। मग चाहिँ कसले बोक्छ? मग कसले बोक्छ? मग पनि बोक्नु न। जोन दादाले बोक्दैन, यहाँ जोन दादा छैन। ल बोक, मग पनि बोक सानो। ल ल ल ल ल जाऊ ल। ल कालु जोन दादा बोक्नुहोस्। ओके।
ल ढ्याकट्याङ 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 ढ्याकट्याङ।
मम्मी, मम्मी, दिदी, दिदी, मम्मा होइन, दिदी जुस, दिदी बोतल, दिदी जुस, दिदी पानी।
हजुर। अँ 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 बोतल। अँ मेरो छोरा चाहिँ सयौँ थुङ्गा गाउने बेलामा नि यसो नहल्लिकन उठ्छ अनि गीत गाउँछ अलिअलि तोते बोलीले, कति खुसी लाग्छ भने नि मलाई यसले के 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 यसको एक्टिभिटिजहरू गरेको देख्दा चाहिँ।
मम्मी चन्दरा बोक्यो, मम्मी चन्दरा बोक्यो, मम्मी चन्दरा बोक्यो, मामा चन्दरा बोक्यो,
अनि स्कुलमा गर्ने पिटीहरू सबै हजुर ओके जोन दादाले बोक्यो। अनि त्यो पिटीहरू सबै गर्नु खोज्छ अनि अलिअलि टिपेको छ अनि गर्छ अलिअलि।
मम्मी चन्दरा स्कुल गयो, ममा, ममा दादा स्कुल गयो।
हजुर जोन दादा स्कुल जानुभयो। ल ल। अनि जोन दादा, जोन भनेको चाहिँ हाम्रो
मम्मी, मम्मी चन्दरा जुत्ता लगाएको,
ल ल हिँड हिँड जोन दादा हिँड, ल जोन दादा नबोली हिँड।
जुत्ता जुत्ता चन्दरा।
अँ अँ अनि जोन चाहिँ हाम्रो दिपक सरको छोरा हो, हाम्रो सहकर्मी साथी मित्र अथवा सर भनौँ है।
मम्मी दिदी पानी, मम्मी दिदी पानी, मम्मी दिदी पानी, मम्मी दिदी पानी, दिदी पानी।
हेरे हेरे अँ दिदी पनि के के भन्छ भन्छ यसले बेला बेला चाहिँ दिमाग खराब गर्छ।
मम्मी म गरी जान्छु।
ल ल ल अगाडि यता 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 यो बारीमा हो कि यो। अनि बेला बेला चाहिँ मन खुसी हुने गरी, मनै दिनै खुसी हुने गरी हँसाउँछ यसले।
बाजे।
यहाँ म चाहिँ बाजेलाई चिसो लगिदिएर जाँदैछु। यहाँतिर हाम्रोमा चाहिँ यस्तो हो नि साथीहरू, यहाँ बारीमा काम गर्नु पऱ्यो। म चाहिँ यहाँ खन्दै थिएँ अघि यसलाई लिनु जाँदा। यहाँ सबैजना ठक्राङ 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 बारी खनाइ धमाधम छ। बाजे तल्लो गरामा रहेछ, हामी चाहिँ माथिल्लो गरामा आएर। यहाँ हेर्न सक्नुहुन्छ प्रत्यक्ष प्रसारणमा राइन चुनुवालाई चाहिँ फुपूले तातेमा कुदाउँदैछ है। ओ फुपू भदैको काम हेर्नु है साथीभाइहरू। यहाँ बारी बनाउनु छोडेर त्यहाँ खेल्दैछ। एउटा सानो ठुलो बच्चा अनि दुईटा मसिनो बच्चाहरू है। लट्ठी दिनु रे बोजू, लट्ठी। उसको फुपूलाई चाहिँ गोरु भन्दा कुट्छु भनेको होला, पारा ल्याउँदो रहेछ यसले। ए ए पन्छ्याउँदो पनि रहेछ त्यसको बाजे जस्तो। ए तारे गोरु सकेन कान्छीले। लडाउनु क्या एकचोटि चाहिँ, अनि काबु हुन्छ। फेरि भन्न राइन तारे, फेरि भन्न। ल कलुवा भाग्यो नि। के रहर लागेको होला नि। ल भाग्यो कलुवा। दह्रो समा न, दह्रो समा, दह्रो गरिबस। लट्ठी नचला के लड्छस्। साथीहरू हामी चाहिँ बारीबाट फर्क्यौँ। किन फर्क्यौँ भन्ने कारण चाहिँ फेरि सुनेर तपाईँहरू हाँस्नुहुन्छ होला कि। यो बच्चालाई चाहिँ मैले अघि खाजा खाने बेला खाऊ न खाजा भनेको थिएँ, थुक्पा पकाएको थिएँ आमाले, अनि खाऊ न भनेको थिएँ। अनि गाडी हेर्नुको लोभले, भिडियो हेर्नुको लोभले खाजा खाएन।
अनि अहिले त्यहाँ बारी खनी नसकी उसको भोक लागेर रुई कराई गरेर यहाँनिर हामी चाहिँ खाजा खानु आएको होइन। के खाने रे तिमी? के खाजा खाने? थुक्पा?
थुक्पा।
अनि अघि खाऊ भन्दा किन खाएनौ त? भोक लाग्यो छारै?
बोलाएको।
मैनी यस्तो भएछ त साथीहरू, फोन हेर्नुको लोभले खाजा नखाएको, भोकले।
मामा पैसा, मम्मी पैसा।
अँ पुछाइ